नमस्ते, भिडियो हेरेर अनि भिडियो कुरेर बस्नुहुने तपाईहरु सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। म तपाईहरुको आफ्नै साथी सुभाष लामा, हाम्रो यस युट्युब च्यानल लिटिल बिट ट्यालेन्टको साथमा। साथीहरु, सधैँ चाहिँ आज पनि तपाईहरुको निम्ति मैले अफिस प्याकेजसँग सम्बन्धित भिडियो सिरिजको 12औं नम्बरको भिडियो लिएर आइसकेको छु। योभन्दा अगाडिको भिडियोहरूलाई तपाईले मन पराउनु भएको छ, तपाईहरुले साथ सल्लाह सुझाव अनि हौसला दिनुभएको छ, त्यसको लागि तपाईहरु सम्पूर्णलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। र साथमा मैले केही समय अगाडि तपाईहरुको निम्ति नेपाली टाइपिङलाई सजिलैसँग नेपाली टाइपिङलाई सूत्रको प्रयोग गरेर कसरी सिक्ने भन्नेसँग सम्बन्धित एउटा भिडियो ल्याएको थियो र त्यो भिडियोलाई थुप्रै खालको साथीहरूले मन पराउनु भयो र साथसाथै त्यो भिडियोमा थुप्रै साथीहरूले आफ्नो प्रतिक्रियाहरू पनि दिनुभयो। अर्थात् त्यो भिडियो हेरिसक्नु भएपछि आएका आफ्नो समस्याहरूलाई कमेन्टमा थुप्रै खालको साथीहरूले राख्नुभयो र थुप्रै साथीहरूलाई मैले कमेन्ट मार्फत त्यो समस्याको समाधान गरिदिएको छु। र साथसाथमै यदि तपाईहरूलाई मैले तपाईहरूको समस्याको समाधान भन्दा भन्दै पनि कमेन्ट मार्फत भन्दा भन्दै पनि तपाईहरूलाई अझै केही अप्ठ्यारो आएको छ भने प्लिज हाम्रो फेसबुक पेज कम्प्युटर एरामा मेसेज गर्नुहोला। तपाईहरूको समस्या कसरी आएको छ भनेर तपाईले फोटो खिचेर अथवा सानो भिडियो क्लिप खिचेर हामीलाई पठाउन सक्नुहुनेछ र थुप्रै खालको साथीहरूले त्यसरी पनि गर्नुभएको छ र हामीले इफेक्टिभ तरिकाले उहाँ साथीहरूको समस्यालाई समाधान गर्न सकेका छौँ। यदि तपाईले हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने र साथसाथै हाम्रो फेसबुक पेजलाई लाइक र फलो गर्नुभएको छ भने आजै अहिले नै तुरुन्तै गर्नुहोला। वेल, आजको भिडियो ढिला नगरिकन सुरु गरौँ। आउनुहोस् सुरु गरौँ। आउनुहोस् हामी सधैँ चाहिँ आफ्नो कम्प्युटरमा रहेको माइक्रोसफ्ट अफिस वर्डलाई खोल्नेछौँ र गएको भिडियोमा हामीले पेज ब्याकग्राउन्ड भन्ने यो ब्लकसम्म हामीले हेऱ्यौँ। आजको भिडियोमा हामी पेज लेआउट ट्याबलाई हामी सकाउनेछौँ र अब आउने भिडियोमा हामी रिफरेन्स मेनुलाई एउटै भिडियोमा हामी रिफरेन्स मेनु पुरै सकाउने जमर्को गर्नेछौँ। रिफरेन्स मेनुभित्र डकुमेन्टेसनसँग सम्बन्धित निकै नै महत्त्वपूर्ण अप्सनहरू छन्। यो अप्सन हामीले डकुमेन्टेसनमा छुटाउनै हुँदैन। वेल, पेज लेआउटमा बाँकी रहेको अप्सनहरूलाई हेरौँ। साथीहरू, हामीले यो प्याराग्राफ भन्ने यो ब्लक देखिरहेका छौँ। यो ब्लकमा इन्डेन्ट भनेको छ र स्पेसिङ भन्ने अप्सन छ। निकै नै महत्त्वपूर्ण छ यो अप्सन पनि। जस्तै इक्वल टु RAND ran गरेर इन्टर गरिदिउँ र यसलाई जस्टिफाई पनि गरिदिउँ। Control A all select, control J justify गरिदिएँ र यसरी सेलेक्ट गरेर यो पुरै प्याराग्राफलाई दायाँ र बायाँ हेर्नुहोस् है, यो प्याराग्राफलाई दायाँ र बायाँ सार्नु छ भने त्यो बेलामा हामी इन्डेन्ट भन्ने अप्सनको प्रयोग गर्छौँ। जस्तै यहाँनिर हेरौँ है त, मैले यसलाई सेलेक्ट गरिहालेँ। अब यहाँनिर हेरौँ, माथि लेफ्ट देखिएको छ। म यो लेफ्टको माथिको एरोमा हामी अप एरोमा थिचौँ, हामी माथि फर्केको एरोमा र ल हेर्नुहोस् त, र यो प्याराग्राफ पनि यता सरिरहेको छ। सेलेक्टेड प्याराग्राफ हाम्रो यता सरिरहेको छ। हामीले कुनै पनि डकुमेन्टेसनमा यो गर्नुपर्ने हुनसक्छ है त। जस्तै यसलाई यति सारिदिउँ र यसलाई पनि सेलेक्ट गरौँ दोस्रो प्याराग्राफलाई र अब म राइटमा जान्छु। राइटमा गएर क्लिक गरेँ, हेर्नुहोस् त ल, अब यसलाई पनि सेलेक्ट गरौँ, यसलाई पनि लेफ्टमा सारिदिउँ। सो यसरी सरेपछि अफकोर्स तपाईँले बुझिसक्नुभएको होला कुन अवस्थामा यो काम गर्न सकिन्छ भनेर। जस्तै यहाँनिर हेरौँ है, जस्तै मैले यहाँनिर लेखिदिएँ, ल एउटा टेक्स्ट बक्स ल्याएर राखिदिउँ न है। ल टेक्स्ट बक्स राखिदिउँ अनि यहाँनिर यसरी तानिदिउँ र यहाँनिर लेखिदिउँ COMPUTER computer, अलिकति ठुलो गरिदिउँ यसलाई। ल र यसको सेभ कलरलाई नो गरिदिउँ र सेभ आउटलाइनलाई पनि नो आउटलाइन गरिदिउँ। अब इन्सर्ट मेनुमा रहेको क्लिप आर्ट भन्ने अप्सनमा गएर कम्प्युटरसँग सम्बन्धित केही खोजौँ है त। अलरेडी कम्प्युटर टाइप गरेर राखिएको रहेछ। ल हेर्नुहोस्, यस्तो खालको पिक्चरलाई हामी टेक्स्ट ऱ्याप अथवा पोजिसनमा गएर हामी यसलाई मुभ गर्न सक्छौँ। कुनै एउटा छानिदिउँ, हामी टेक्स्ट ऱ्यापमा यसलाई टाइट गर्नेछौँ, टाइट। ल जुन यो सम्बन्धित प्याराग्राफ छ त्यहीसँग सम्बन्धित भयो, यसमा गएर क्लिक गरौँ। फेरि यसलाई हामी टाइट अथवा पोजिसनमा गएर राख्न सक्छौँ। ल हेर्नुहोस्, त्यसपछि यहाँ जान्छौँ, फेरि हामी यसमा चुन्छौँ, अलिकति डाउन गरौँ यसलाई। ल।
साथीहरू, तपाईँले बुझिसक्नु भएको होला पक्कै पनि यो इन्डेन्ट भन्ने अप्सनले कसरी काम गर्छ भनेर है। हामीले बनाएको प्याराग्राफहरूलाई दायाँ र बायाँ सार्नु छ भने यो इन्डेन्टको प्रयोग गरिन्छ, बुझ्नुभयो होला है। त्यसपछि हामी फेरि पेज लेआउट मेनुकै यहाँ स्पेसिङ भन्ने अप्सनमा जान्छौँ। यो स्पेसिङ भन्ने अप्सन पनि होम मेनुमा पढिसकेको कुरा हो। जस्तै यहाँनिर स्पेसिङ छ बिफोर र आफ्टर, एकदमै इजी छ साथीहरू। हामीले यहाँनिर कुनै पनि प्याराग्राफ यसरी म यसलाई एउटा नयाँ पेज ल्याउँछु र यो नयाँ पेजमा म टाइप गर्छु रेन्ट भनेर, अलिकति धेरै बनाउँछु ल, 10, 10 है। ल, होम मेनुमा पनि तपाईँलाई मैले भनिसकेको छु कि सट्ट सेलेक्ट गरेर यहाँनिर स्पेसिङ भन्ने अप्सन छ, यसमा गएर हेर्नुहोस् त, अथवा यहाँनिर रिमुभ स्पेस आफ्टर प्याराग्राफ भनेको छ, एड स्पेस आफ्टर प्याराग्राफ भनेको छ, यो अप्सनको प्रयोग गर्न सक्छौँ। अथवा भित्र गएर लाइन स्पेसिङ अप्सनभित्र गएर तपाईँले यहाँनिर स्पेसिङ भन्ने अप्सनभित्र बिफोर र आफ्टर भन्ने यो अप्सन देखिरहनु भएको छ। जस्तै यहाँ बिफोरमा कति 0 छ, आफ्टरमा पनि 0 छ। अब यसलाई क्यान्सल गरिदिन्छु र पेज लेआउट मेनुमा जान्छु र यहाँनिर स्पेसिङ भन्ने अप्सन छ, यहाँ पनि हेर्नुहोस् त बिफोर 0 र आफ्टर 0। अर्थात् मैले भन्नु खोजेको चाहिँ यो अप्सन हामीले अलरेडी हेरिसकेकै छौँ, तैपनि हेरौँ यसमा गएर सजिलोको लागि हामी यसमै गरौँ, सट्ट सेलेक्ट गरौँ। अब बिफोर र आफ्टर दुवैलाई 0 गर्छौँ र ओके गर्छौँ। ल हेर्नुहोस् त, यो बिचको जुन ग्याप थियो यहाँनिर यहाँ प्याराग्राफ बिचको त्यो कुरा चाहिँ हटेको छ है त। जस्तै अब म बढाउन चाहन्छु, बढायो हेर्नुहोस् त प्याराग्राफहरू बिचको लाइन। अब म यसलाई घटाउन चाहन्छु, घटाइदिन्छु, अटो भयो यो। आफ्टर भनेको प्याराग्राफ पछिको स्पेस भन्नु खोजेको हो र बिफोर भनेको अगाडि भन्नु खोजेको। हामीले यसरी आवश्यकता अनुसार यो स्पेसलाई बढाउने र घटाउने पनि गर्न सक्छौँ, एकदमै सजिलो छ है साथीहरू। त्यसपछि अर्को ब्लक आएको छ एरेन्ज। यो एरेन्ज पनि हामीले पहिले नै हेरिसकेको अप्सन। जस्तै हामीले कुनै पनि सेपसँग, मैले पाउनुहोस् त कन्ट्रोल एन गरेँ, हामीले कुनै पनि किसिमको सेप्सहरू अथवा पिक्चरहरू यहाँनिर ल्याउँदाखेरि, जस्तै मैले यो सेप्स यसरी ल्याइदिएँ, यो सेप्स ल्याउँदाखेरि मैले तपाईँलाई पटक पटक अगाडिको भिडियोमा पनि सेपमा छुएर अथवा कुनै अब्जेक्टमा छुएर हामी फर्मेट मेनुमा जान सक्छौँ भनेका थियौँ। र फर्मेट मेनुमा गइसकेपछि तपाईँले यो पछाडिपट्टि एरेन्ज भन्ने अप्सन पनि देख्नुभएको होला। जस्तो कि मैले अघि भर्खरै यो पिक्चरलाई मिलाउनको लागि, टाइट गर्नको लागि अथवा यसको पोजिसन चेन्ज गर्नको लागि चाहिँ म कहाँ गएको थिएँ, यहाँनिर फर्मेटमा हेर्नुहोस् त, यहाँनिर टेक्स्ट ऱ्याप पोजिसन भन्ने अप्सन छ जुन चाहिँ एरेन्जभित्र छ। यो अप्सन हामीले पटक पटक युज गरिसकेकै हौँ। त्यसरी नै यो अप्सन पेज लेआउटमा पनि छ है, तपाईँले दोहोऱ्याएर हेर्न सक्नुहुनेछ। अब यसमा यहाँ गएर छुइदिन्छु म, यसमा गएर छुएपछि म पेज लेआउटमा जान्छु। तर पेज लेआउट मेनुमा चाहिँ एक दुईवटा कुराहरू छैन, जस्तो कि यहाँनिर यो पिक्चरहरूलाई क्रप गर्ने आदि इत्यादि, पिक्चरलाई अलिकति सानो क्रप गर्नु पऱ्यो भने यो अप्सन चाहिँ छैन है। फेरि म इन्सर्ट मेनुबाट एउटा पिक्चर ल्याइदिन्छु र यो पिक्चरलाई स्मुथली दायाँ बायाँ सार्छु। त्यसको लागि म फर्मेटमा जान्थेँ, टेक्स्ट ऱ्याप पोजिसन यो अप्सनमा गएर क्लिक गर्थेँ अनि यो पिक्चर दायाँ बायाँ सर्थ्यो। तर अब म पेज लेआउट मेनुबाट जान्छु र यहाँ पोजिसन टेक्स्ट ऱ्याप भन्ने अप्सन छ। म पोजिसनमा अथवा टेक्स्ट ऱ्यापमा एउटा छान्दा पनि भइहाल्यो, यहाँ गएर क्लिक गर्छु, यहाँ गएर क्लिक गर्छु। अब हेर्नुहोस् त पिक्चर स्मुथली दायाँ र बायाँ हामीले भनेकै ठाउँमा सर्ने भएको छ। यो चाहिँ पेज लेआउट मेनुभित्र भएको यो कुरा है त। त्यसपछि यो टेक्स्ट ऱ्यापको कुरा त भनिसकेको छ, ब्रिङ फरवार्ड, सेन्ड ब्याकवर्ड भन्ने यो अप्सनहरू छ। त्यसपछि सेलेक्सन प्यानल भन्ने छ, यो अप्सनहरूलाई पनि तपाईँले हेर्न सक्नुहुनेछ। जस्तै यसको प्रयोग म थोरै तपाईँलाई देखाउन चाहन्छु। कसरी भने यहाँ गएर क्लिक गरौँ अनि इन्सर्टमा एउटा सेप्स ल्याइदिउँ है। ल, यो सेप्स ल्याइदिएँ। अब हेर्नुहोस् त, यो सेप्सले चाहिँ यहाँ देखिरहेको यो सेप्सले चाहिँ हेर्नुहोस् त, यो गोलोले चाहिँ यो पिक्चरलाई छेकेको छ, किनभने यो गोलो चाहिँ यो पिक्चरभन्दा अगाडि छ। हो यो अवस्थामा हामी हेर्नुहोस् त पेज लेआउटमा भएको यो सेन्ड टु ब्याकवर्ड भन्ने अप्सनमा गएर क्लिक गर्छौँ। अब यो पिक्चर हाम्रो ब्याकमा गएको छ। अब ब्रिङ टु होइन, यसरी हामीले ब्रिङ फरवार्ड ब्याकवर्ड भन्ने अप्सन छ, यसमा गएर हामीले प्रयोग गर्न सक्नेछौँ। एकदमै महत्त्वपूर्ण छ। त्यसपछि यहाँनिर सेलेक्सन प्यान भनेको छ। सेलेक्सन प्यान चाहिँ फोटोसपमा भएको लेयरहरू जस्तो है। फोटोसपमा हामीले लेयर वाइज काम गरिरहेको हुन्छौँ। फोटोसपको जानकार साथीहरूलाई पक्कै पनि यो कुरा थाहा छँदैछ, कुनै पनि काम हामी लेयर वाइज गर्ने गर्छौँ, त्यसरी नै यो प्यानले पनि काम गर्छ। अब फोटोसप थाहै नपाएका साथीहरूलाई चाहिँ म यसरी भन्न चाहन्छु है। जस्तै यहाँ गएर क्लिक गरौँ, ल यो हाँसिरहेको यो मान्छे लिएर आइदिउँ है। अब फर्मेटमा गएर यसको कलरहरू चेन्ज गर्छु म र यसको सेप आउटलाइन अलिकति घटाइदिन्छु। आफ्नो इच्छा अनुसार हामीले यो काम गर्न सक्यौँ। ल हेर्नुहोस् त, त्यसपछि हामी यसमा गएर क्लिक गरौँ। ल अलिक तल झारिदिउँ। ओके, त्यसपछि हामी यहाँ गएर क्लिक गर्छौँ र ल यो स्क्वायर एउटा लिइदिउँ। ल अब मैले यो घाँटी बनाउन खोजेको, तर यो घाँटी चाहिँ के आएको छ, तर यो घाँटी चाहिँ के भएको छ, यो टाउकोभन्दा माथि आएको छ। यसमा हामी हेर्नुहोस् त पेज लेआउट पढिरहेका छौँ, त्यही भएर हामी फर्मेटमा जान्नौँ, यहीँबाट जान्छौँ, पेज लेआउटमै जान्छौँ र यहाँनिर ब्याकवर्डमा गएर धकेलिदिन्छौँ हामी। यसको घाँटीको कलर पनि त्यही लगाइदिन्छौँ, अलरेडी चुज छ त्यसैलाई छान्छौँ म। ल ओके, त्यसपछि फेरि यहाँनिर गएर अनि यही गोरो ल्याइदिन्छु म। साथीहरू तपाईँहरूलाई म प्र्याक्टिस मात्रै गराइरहेको छु यो है, यो गर्नै पर्छ भन्ने चाहिँ छैन। अब हेर्नुहोस् त यहाँनिर गएर क्लिक गरिसकेपछि यो प्यानमा गएर क्लिक गरौँ। यतापट्टि हेर्नुहोस् त हाम्रो यो कामहरू चाहिँ के छ, प्यानमा आएर बसेको छ। हेर्नुहोस् त सेलेक्सन प्यान, यसलाई गायब गर्न सक्छौँ, यसलाई यस्तो गर्न सक्छौँ। यसरी हामीले कुन प्यानमा काम गरिरहेका छौँ भन्ने कुरा चाहिँ यहाँनिर भएको यो लेयरमा चाहिँ देखा परिरहेको हुन्छ। यो सेलेक्सन प्यान हो यो। यो महत्त्वपूर्णै छ, यो फोटोसपमा चाहिँ निकै नै महत्त्वपूर्ण छ होइन। यसमा चाहिँ हामीले माइक्रोसफ्ट अफिस वर्डमा चाहिँ हामीले धेरै मात्रामा काम गरिरहेका हुँदैनौँ यस्तो खालको कुराहरूको होइन, तैपनि यो महत्त्वपूर्ण चाहिँ छ, तपाईँले हेर्न सक्नुहुनेछ। अब यसलाई पुरा गरौँ पहिला है, यसले मलाई अब पुरो किन छोड्यो भन्ला फेरि होइन। सो यहाँ गइदिउँ, फेरि पेज लेआउटमा हामी त्यहीँ पढिरहेका छौँ, त्यही कारणले अब यसैलाई कन्ट्रोल CV गर्छौँ, कपी र पेस्ट गरेँ। अब यतापट्टि घुम्नु पर्यो, अर्थात् यो हामीलाई उल्टोपट्टि घुमेको चाहियो। त्यसको लागि हामी यहाँनिर हेर्नुहोस् त पेज लेआउटमा यहाँ लेखिएको छ रोटेट भन्ने अप्सन, रोटेटमा अलिकति त फ्लिप छ, फ्लिप भन्ने यो एरेन्ज भन्ने अप्सनभित्र हामीले पढ्यौँ। ल हेर्नुहोस् त, अब यसलाई फेरि के गरौँ, सेन्ड टु ब्याकवर्ड गरिदिएँ। ल अब हामी फेरि यसमा यसलाई पनि खुट्टा दिइदिउँ, खुट्टा राख्नको लागि हामी यसको प्रयोग गरौँ, सेन्ड टु ब्याकवर्ड गरिदिउँ फेरि। अब यसैलाई फेरि कपी र पेस्ट गरिदिउँ र यहाँनिर हेर्नुहोस् त हामी जान्छौँ यहाँनिर र रोटेटमा गएर फ्लिप गरिदिउँ र सेन्ड टु ब्याकवर्ड गरिदिउँ है त। ल अब हेर्नुहोस् त, अब यहाँनिर पनि एउटा काम गरिदिउँ है त। अब यति बनाइसकेको छौँ है। सो ल यो एउटा लाइन तानिदिएँ मैले यसरी र यो लाइनको आउटलाइनलाई अलिकति बढाइदिन्छु म। ल कलर पनि चेन्ज गरिदिन्छु है त यो। ओके ल यति गरिदिन्छु। अब यो मान्छेलाई म टाक लगाइदिन्छु। ल यो टाकको पनि कलर चेन्ज गरिदिउँ अलिकति, अलि एकछिन होस्, बटन छ है त। ल कन्ट्रोल CV copy paste है। सो अलिकति बच्चा खेल्ने टाइपको काम भइरहेको छ, तर एकदमै महत्त्वपूर्ण छ, यो सिक्न जरुरी छ। तपाईँले आफ्नै लागि पनि कुनै प्रोजेक्टहरू होइन, साना साना भाइ बहिनीहरूको लागि पनि काम गर्न सक्छौँ। हुन त अफिस प्याकेज हो, अफिस प्याकेजमा गर्नै पर्छ भने छैन। सो यही भयो, कलर सलर चेन्ज गर्न पाइहाल्छ है। अब यहाँनिर यही कुराहरू देखाइरहेको छ, हेर्नुहोस् त हामीले। ल हेर्नुहोस्, यो लेयरको कुरा हो, यसैको लागि मात्रै होइन, थाहा पाउनु पर्यो। अब यो लेयरको नाम पनि चेन्ज गरेर राख्न सक्नुहुन्छ है। जस्तै यो लेयरको नाम चाहिँ यहाँ गएर डबल क्लिक गर्छु र यहाँ राखिदिन्छु क्याप, यहाँ राखिदिन्छु म क्याप है, क्याप। फेरि यो लेयरको नाम के रहेछ, स्माइली फेस भनेको छ, ठिक छ, स्माइली फेस राख्दा पनि पाइयो अथवा हेड भन्दा पनि पाइयो होइन। यसरी तपाईँले प्रत्येक लेयरको नामहरू चाहिँ राख्न पाइने भयो है। त्यसपछि यो सबैलाई हामी किबोर्डमा भएको सिफ्ट थिचेर सबैलाई हामी सेलेक्ट गर्न सक्छौँ। हेर्नुहोस् त, किबोर्डमा भएको सिफ्ट की थिच्ने अनि सबैलाई हामी सेलेक्ट गर्न सक्छौँ। ए सबै हाम्रो सेलेक्ट भयो। सेलेक्ट गरिसकेपछि हामी यसलाई राइट क्लिक गर्नेछौँ, र ग्रुप भन्ने अप्सनमा गएर ग्रुप गर्नेछौँ। यसरी हाम्रो सबै ग्रुप भयो है। कन्ट्रोल सी कन्ट्रोल भी दुईटा भयो। अब यो सेप्सको त हामीले अस्ति नै भनिसकेका छौँ। यसको यो टाउकोमा हामी डबल क्लिक गर्छौँ। डबल क्लिक गरिसकेपछि यो टाउको मात्रै सेलेक्ट भएको छ र यहाँनिर येल्लो कलरको पोइन्ट देखिएको छ। यो पोइन्टमा गएर ट्याक्क थिच्नेछौँ र यसलाई माथि तान्नेछौँ। ल यसरी सुखी बहादुर र दुखी बहादुर चाहिँ हामीले बनाइदियो है। सो अब यो कुरा चाहिँ हेर्नुहोस् त, अहिले म्याक्सिमम् हामीले काम चाहिँ पेज लेआउटको यो एरेन्ज भन्ने अप्सनबाट गऱ्यौँ। यो एरेन्ज भन्ने अप्सनको प्रयोग यसरी गर्न सक्छौँ र प्र्याक्टिकल गर्दै गर्दै जाँदाखेरि यसपछि आउने थुप्रै प्र्याक्टिकलहरूमा पनि हामी यो एरेन्ज भन्ने अप्सनलाई हेरिरहेकै हुनेछौँ है त।
अब आउने भिडियो रिफरेन्स मेनुको, रिफरेन्स मेनुमा भएको टेबल अफ कन्टेन्ट, विशेष गरी टेबल अफ कन्टेन्ट निकै नै महत्त्वपूर्ण छ। र अब आउने भिडियो, मेरो भिडियो रेगुलर हेर्नुहुने तपाईँहरूले विशेष गरी छुटाउँदै नछुटाउने एकदमै महत्त्वपूर्ण छ। डकुमेन्टेसनमा यो हन्ड्रेडमा हन्ड्रेड पर्सेन्ट नै तपाईँलाई चाहिन सक्छ है त। र अब आउने एउटै भिडियोमा रिफरेन्स मेनु चाहिँ सकाउने जमर्को गर्नेछु। छोटो छ तर एकदमै इम्पोर्टेन्ट र एकदमै मिठो छ है त। साथीहरू, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? भिडियो पक्कै पनि मन पर्यो होला। तपाईँहरूको सरसल्लाह सुझावहरू हामीलाई चाहिएको छ र दिनु पनि होला। र तपाईँहरूको भिडियोसँग सम्बन्धित कुनै पनि किसिमको समस्याहरू छ भने हामीलाई भन्नुहोला। हामी तपाईँको समस्या सकेसम्म छिटोभन्दा छिटो समाधान गर्ने कोसिस गर्नेछौँ। यी र यस्तै खालको भिडियोहरू आगामी दिनहरूमा पनि निरन्तर रूपमा ल्याउने बाचा गर्दै तपाईँहरूको माझबाट म तपाईँहरूको आफ्नै साथी सुभाष लामा बिदा हुन चाहन्छु। हस्त नमस्ते।